हेलो, नमस्ते, मेरो फर्स्ट मिनी भ्लगमा स्वागत छ। आज एकदमै गर्मी, शनिबारको दिन एकदमै गर्मी भएको हुनाले हामी चाहिँ गर्मीलाई छल्न, चिसो हावा खान आफ्नो सबै फ्यामिलीसँग नुवाकोट डाँडा जान लाग्छौँ। हामी चाहिँ गाडीमा बसिसकेछौँ, डाँडामा पनि पुग्न लाग्यौँ है त। भ्युज हेर्नुहोस् न साथीहरू, यति मिठो, यति प्यारो भ्युज छ नि, यति राम्रो हो नि, हेर्दै आनन्द आउँछ क्या आँखालाई। अनि यहाँ फेरि नि एकदम ड्राइभिङ पर्फेक्ट भएको मान्छे चाहिँ आउन पर्छ है। बाटो एकदम टर्न छ कि, एकदम मोड छ। अन्त यस्तो ठाडो ओह्रालो र बाटो एकदम टर्न छ। यहाँ त अलि डेन्जरै छ कि साथीहरू। अस्ति भर्खर स्कुटी एक्सिडेन्ट भएको थियो, सो मलाई एकदमै अलि डर लागिराख्ने के। हामी चाहिँ एकछिन रमाइलो गर्नको लागि गाडीबाट ओर्ल्यौँ तल। तल ओर्लेर भ्युज हेर्न थाल्यौँ। यहाँ चाहिँ केटाकेटी रमाइलो गर्न लाहन्, एकदमै इन्जोय गरिरहन्। यहाँ चाहिँ हाम्रो राजा ड्राइभिङ गरिराख्नु भयो। र अब हामी अझै माथि डाँडामा जान लाग्यौँ। भ्युज हेर्नुहोस् न साथीहरू, यो चाहिँ सबै बुटवलको भ्युज है। बुटवलको घर यहाँ माथिबाट एकदम राम्रो देखिने कि, अझै साँझमा त एवान देखिन्छ, यति दामी देखिन्छ नि। वाउ! आउन नपाए पनि मोबाइलबाट भए पनि आनन्द लिनुहोस् है भ्युजको। उहाँ चाहिँ हाम्रो राजा ड्राइभिङ गर्नुभयो र मेरो राजालाई कम्पनी दिँदै हुनुहुन्छ सानो राजाले है, अगाडि बसेर कम्पनी दिँदै हुनुहुन्छ। बाटो पनि हेर्नुहोस् त, दामी छ के, सिन पनि दामी छ, चिसो हावासँगै हरियालीमा रमाउँदैछौँ हामी। तपाईँहरू पनि आउनुहोला यसो फ्यामिलीसँग रमाइलो। यहाँ चाहिँ बाबुहरूलाई भोक लागिसकेको थियो, त्यही भएर हामी माथिबाटै चिप्स र फ्रुटी बोकेर आएको थियौँ, खाँदै रमाइलो गरेछन् तिनीहरू। यहाँ चाहिँ माथि मन्दिर रहेको छ नुवाकोट डाँडामा। हामी मन्दिरमा पनि दर्शन गर्न आयौँ। यो चाहिँ मन्दिरको विशेषता के छ भने नि साथीहरू, यहाँ चाहिँ हाम्रै कास्टको एकजना पण्डित हुनुहुन्छ के, चौधरी थारू हुनुहुन्छ उहाँ पनि। म त देख्ने बित्तिकै चिनिहालेँ, उहाँ त थारू हो भनेर। अनि हाम्रो राजा साहब जानुभयो उहाँसँग कुराकानी गर्न। भरे फेरि देखेपछि त उहाँलाई कुरा नगरी हुँदै हुन्न नि, जानुभयो कुरा गर्न, के छ कसो छ कहाँ हो घर भनेर उहाँ सोध्न गइसक्नुभयो। यहाँ चाहिँ त्रिशूल छ। आउनु होला, तपाईँहरू पनि नजिक हुनुहुन्छ भने भिजिट गर्नु होला नुवाकोट डाँडा। एकदमै रमाइलो र शीतल छ। यो गर्मी मौसममा चिसो छल्नलाई एकदमै प्यारो ठाउँ छ है। यहाँ चाहिँ म छु। मेरो भिडियो बनाइदिने मान्छे कोही भएन, सो मैले आफै अगाडिबाट ब्याक क्यामेरामा खिचेँ। अब चाहिँ हामी घर फर्किन लाग्यौँ। रमाइलो गरेर हामी घर फर्किने बेलामा 8 बजिसकेको थियो, सो एकदमै राति भइसकेको थियो। यो चाहिँ नाइट भ्यू हो। कति रमाइलो, कति राम्रो देखिएछ कि भ्यू चाहिँ हेर्नुहोस् त। ओहो नि, माथिबाट तल हेर्दा त लाइट बलेको दामी के दामी। यहाँ चाहिँ हाम्रो सरले ड्राइभिङ गरिराख्नु भयो। यहाँ चाहिँ हाम्रो जेठो छोरा हुनुहुन्छ। Okay, thank you, bye bye, thank you for watching.